मै सपोर्ट गरा गर। चप्पल लगाउनु, तपाईँको खुट्टा काट्छ। यस्तो छ है, हामी सबैजना थकाइ मारेको अवस्था। यहाँ ठुलो खोल, ठुलो बगर छ, जङ्गलको बिचमा छौँ। ए हेर्नु है, अब हामी चाहिँ ठ्याक्राङ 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 हुन्छ, तर यही ढुङ्गो लिनु चाहिँ हामी साथीहरू
एकछिन एकछिन।
यता राउन्ड
आएको है।
होइन यो।
ल है साथीहरू, दर्शन नमस्ते सबैजनालाई।
नमस्कार सेवा, नमस्कार।
अनि आज हामी चाहिँ म चाहिँ यो ठाउँमा कहिले पनि आएको थिइनँ, अनि आज म फर्स्ट टाइम हो।
आज फर्स्ट टाइम हो। नमस्कार सम्पूर्णलाई होइन, हाम्रो यो सानुवाले भ्लगमा चाहिँ सबैले हेरिदिनु।
साकेला थानमा राख्नुको लागि।
हो तर यो पहिला हाम्रो
डायमन्ड लिन हिँडेको भन्नु, डायमन्ड लिन हिँडेको।
हजुर, यसमा डायमन्डै भन्दा पनि हुन्छ। हामी सबैजनाले अब त्यसलाई यति
डायमन्ड भन्दा पनि किमती हो त्यो।
ल्याउन जाँदैछौँ। अनि आज चाहिँ के खोला अरे?
पक्का खोला।
कुवा पक्कुवा
लु पक्वा खोलामा म फर्स्ट टाइम जाँदैछु।
यो पक्वा खोलामा
लहर
पूर्वको सेकेन्ड फिल्टर ट्याङ्की पनि यहीँ बनाएको हो हामीले।
हजुर भन्नु, खै खै म अलिकति जान्छु मिथिला, सबैलाई खिचौँ ल।
सर्वप्रथमबाट चाहिँ पहिलो बजेको
यहाँनिर सबै सिस्टरहरूसँग आज म संजोग बस्दै म यहाँ एकछिन आएको थिएँ, तर म चाहिँ आज पक्वा खोलामा जाने मौका मिल्यो मलाई।
आउने अवस्था
उहाँले खोइ के पो हौ
हामी चाहिँ पक्वा खोला जाँदैछौँ। यो जङ्गल चाहिँ म फर्स्ट टाइम डुलेको, तर यस्तो मजा लाग्दैछ कि है जेम्बिरेमा है हामी दाउरा खोज्नु जाँदा चाहिँ जस्तो छ है।
खै लडिन्छ होला।
के के कसो लाउने छ लगाइराख्नु अहिले झोलामा,
खोइ मदन भेना
बिस्तारो लगाऊ है। के
केटाकेटी पो रहेछ त्यहाँ त।
अनि हामी चाहिँ जाँदैछौँ।
कान्छ कान्छ
यस्तो अप्ठ्यारो छ यो खोलामा।
बोकेर
यता सिस्टरहरू हुनुहुन्छ, खुट्टा काम्दैछ अरे, खुट्टा नकमाइ आउनु होला।
हजुर, हामी चढ्दैछौँ है, चढ्दैछौँ।
मनी ओरा आच्छा के गर्नु भएको? ल पिसाब फेरेको, कसैले पिसाब फेरेको होला है?
हेलो हेलो हो।
छैन।
आमा
यो दाजु
हजुर
सजिलो छैन। ल हामी चाहिँ
यस्तै हो बाटै तलसम्मै पक्वासम्मै
डोको खाली भयो कि ढुङ्गा हालेर जानुपर्छ?
होइन, हामी लिनु गएको हो नि त।
ए लिनु गएको।
लिनु गएको हो हामी चाहिँ।
हामी चाहिँ जङ्गल पक्वा खोलामा चाहिँ हाम्रो भेना भेट्नु हिँडेको म चाहिँ।
खुट्टा त चिप्लिन्छ है,
अनि भेनाले चाहिँ एउटा ढुङ्गो के को ढुङ्गा अरे दाजु बनाउनु भन्नु,
आउनु
साकेला थानभित्र राख्ने ढुङ्गो चाहिँ बनाइदिइराख्नु भएको छ।
हाम्रो यो होइन ज्ञान, पहिलो सर्वप्रथम हाम्रो यो होइन।
यहाँ चाहिँ राख्नु हुने एउटा शिलालेख जस्तै हुन्छ होइन?
हो
शिलालेख हुँदैन।
ए त्यो त होइन भयो होइन, के चाहिँ हुन्छ?
के पो भन्छ भनेर हिजो कसले पो भन्दैथ्यो उहाँको।
त्यो ढुङ्गा चाहिँ मेरो भेनाजु, मेरो स्वयं आफ्नो भेनाजुले मदन राईले बनाउनु भएको छ। अनि हामी चाहिँ जाँदैछौँ यो डोकोदेखि।
लिनु जाँदै गरेको। तर यो बाँसघारीमा त यहाँ बाँसको पात चिप्लेर चिप्लाङ टाङ होला जस्तो छ त हौ।
अन्त नि यस्तो छ।
त्यही त।
अनि म चाहिँ अब आउँदाखेरि चाहिँ मेरो जाँदा चाहिँ यो डोको भाग क्या अहिले नै बोकिराखेको।
अहो
मिथिला दिदी आज जानुभएको हो तपाईँ?
यता नि हेर्नु हजुर, कहाँ
मिथिला दिदी जानुभएको बर्डरमा सरसफाइमा?
गएन नि।
म गएको हौ।
हामी चाहिँ त्यही हो, मेरो भाग चाहिँ अहिले बोकेको है साथीहरू। अहिले ढुङ्गो बोक्दाखेरि चाहिँ सबैजनाको पालो हो, धेरैजना छौँ, पालो आउँदैन भनेर म चाहिँ अहिलेदेखि
गीतमा सेलेक्सन हुँदैन फेरि, अलिक ढुङ्गो भनौँ, ढुङ्गो होइन,
लड्नुहुन्छ म चाहिँ अहिलेदेखि नै बोकेको है।
ऊ यहाँ तल हुनुहुन्छ।
लुङटो बोक्ने डोको चाहिँ कता छ हौ?
यहाँ छ यो
यहाँ सालीहरूले भेना नभेटेर राम राम यहाँ हत्तो बनाइसक्यो।
खिच्नु पहिला यो पगारको खिच्नु, फर्स्ट टाइम आउँदैछु।
लु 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 भेनाको दर्शन पाउँ भनिरहेको थिएँ। लौ कता घिर्लिङघाट कता हो मेरो भाइ? ऊ भयो
काम्ने रहेछ।
यहाँनिर। ए ल ल आउँ त हजुर।
आउन भेनाकोतिर पनि भेट्नु आएको छु ल।
भेनाकतिर अब जाने टाइम छैन।
तपाईँलाई भेट्न आएको डोकोमा के के लिएर
ट्याङ्की साफ गर्न आएको हो भाइहरू, माछा पक्रेको। गुड।
नानीहरू होइन, पोङ्का पोङ्कीहरू।
भेट्नुको लागि अलिकति हेरेर आउन त ल। भेनालाई भेट्नु आएको है।
ल हामी चाहिँ यो ठाउँमा आउनुको लागि मैले यति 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 मन गरेको थिइनँ होइन। अनि आज चाहिँ
यसरी क्यामेरा जुडाउनुपर्छ दुईजनाको, अनि ट्याक्कै आउँछ नि।
संजोगवश एकछिन आएको त यहाँ आउने मौका मिल्यो।
ट्याक्कै हाम्रो त्यो
अनि मेरो प्यारो भेनालाई पनि भेट्ने मौका मिल्यो। यस्तो राम्रो ठाउँमा बस्नु हुँदो रहेछ भेना त।
श्रमदानबाट बनेको, श्रमदानबाट बनेको यो मुहान।
अनि हाम्रो चाहिँ भेना हुनुभएको ठाउँमा चाहिँ आउनुको लागि धेरै समयदेखि अगाडिदेखि कोसिस गरेको, तर मौकै मिलेन है। ल आज चाहिँ यहाँनिर धरान खानेपानी व्यवस्थापन बोर्ड धरान सुनसरी। लु भेना नमस्ते। आज भेनालाई भेट्नु आइपुग्यो। साँच्चै भन्ने हो भने खुट्टा पो थिरिरिरी काम्दैछ त।
यही ठाउँ थियो क्या
अनि भेना यहीँ पो बस्नुहुन्छ?
पकाएर खाने ठाउँ चाहिँ यहाँनिर थियो कि।
यतैतिर हो,
हेर्नु न भेना खुट्टा कामेको, उही थुरुरु काम्दै ए लक लक पो भइगयो त।
यतातिर।
ल ल हामी सबैजना आइपुग्यौँ।
हामी आएको त नि
मुहान ट्याङ्की हो।
हामी यहाँ माथि टोली खानु।
लु सिस्टरहरू यता हुनुहुन्छ। कस्तो राम्रो फुल, लु भेनाले रोप्नु भएको स्याहार्नु भएको फुल है हेर्नु। यो चाहिँ हाम्रो मेरो भेनाजुले कसम खुट्टा काम हो ओह्रालोमा। आया ए
हजुर खोल्नु सर।
फुल फुल्यो भमरामा हो कुनी केमा म भुले।
हजुर
ल आया खुट्टा काम हो। ल है हेर्नुहोस् है साथीहरू, आज चाहिँ हामी यहाँनिर मुहान ट्याङ्कीमा आइपुगेको छौँ। अनि म चाहिँ यहाँ फर्स्ट टाइम नै भनौँ आएको होइन। आउनु चाहिँ श्रमदान अरू जङ्गलमा आएको थिएँ, तर यहाँ भेनालाई भेट्नुको लागि चाहिँ आउने मौका जुरेको थिएन।
हजुर हजुर,
अनि आज विशेष कामले चाहिँ आएको थिएँ, तर यहाँ चाहिँ आउने मौका मिल्यो। भेनाको ठाउँ त यस्तो राम्रो रहेछ त। भेना कताबाट तपाईँ आउनुहुन्छ अरे? हामी आएको बाटो त होइन नि,
खोलै खोला, खोलै खोला। म त तल
तर हामी चाहिँ अलिक त्यो ऊबाट आएर होला, अलिक छिटो आयौँ नि।
ढुङ्गा चाहिँ खोइ मजाले
ढुङ्गा यहाँ तल छ दाजु।
कति फोटोमा आएको
म कस्तो राम्रो बनाउनु भएको रहेछ।
उही खोइ हामी पनि देख्यौँ।
लड्नुहुन्छ है।
ल है हामी चाहिँ यहाँ आज यो भनिदिनु लक्ष्मी सिस्टर, तपाईँ कतिचोटि आउनुभएको छ?
म श्रमदान गर्नु धेरैचोटि आएँ।
फोटो त फेरि सानो देखियो त नि, फोटोमा त यत्रो देखियो।
श्रमदान गरे पछाडि चाहिँ धेरै पछाडि 1 वर्ष 2 वर्ष भयो, 1.5 वर्षै भयो होला।
नआउनु भएको?
हजुर, श्रमदान गर्नु चाहिँ दह्रो आयो है फेरि यहाँ सिस।
अनि पर ज्ञानु दाई हुनुहुन्छ,
ज्ञानु दाई, प्रकाश भाइ सबै हुनुहुन्छ, शैलेश भाइ यता हुनुहुन्छ, देखाइदिनु।
पर ज्ञानु दाई हुनुहुन्छ, अर्को चाहिँ प्रकाश भाइ यता
श्रीयाङ प्रकाश राई, प्रकाश भाइ होइन,
बोरा पनि ल्याउनु भएको छ कि?
सिरियाङ
श्रीयाङ प्रकाश राई।
चाहिँ यही ढुङ्गो लिनु आएको। आमामामा यति ठुलो, ल भेना कसरी आमामा यत्रो लानु?
लु अब चारैजना उठाउनु त, म एकछिन
मेरो भाग त अघि बोकेको ठिकै पनि भनेछु है।
चारैजना बोक्नु त, उँभो उठाउनु त,
ल हो
उठाउँ तलबाट कोही ऊ गरिदिएको छैन।
ज्ञानु भाइ तपाईँको फेरि अहिले
तलदेखि खोइ होइन, हामीले
उठाउनु त,
फुस्किन्छ नि फेरि गाह्रो।
अँ यही ढुङ्गो लिनु चाहिँ हामी
एकछिन एकछिन
यता राउन्ड उता
साथीहरू आएको है।
होइन, यो ढुङ्गा चाहिँ हटाउन
जानु
अनि यो चाहिँ धरान 11को साकेला थानमा राख्नको लागि यति ठुलो ढुङ्गा है, यति राम्रो ढुङ्गा।
अब हामी त के गर्नु र त नि खोइ।
यो त जस्तै यो हाम्रो भेनाले कसरी र बनाउनु भयो बिचरा।
डोरी छ नि, डोरीले ठिक सक्नुहुन्छ
तर यो त जति गरे नफुट्ने खालको रहेछ नि है, यो त फुट्दैन, जे गर्दा नि राम्रो खालको ढुङ्गो रहेछ। यहाँ हाम्रो भेनाले बिचरा बनाइदिनु भएको रहेछ ल है।
पहिलो उचाल्नु है, जुरुक्क उचाल्नु सबैलाई।
ल तपाईँहरूको कम्मर दुख्ला है,
माथि समात्नु
कम्मर दुख्छ, कम्मर दुख्छ। लु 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 आम्बो, ल ल लु, यो त हुँदैन होला है।
सकिन्छ?
चारजनाले बरु लैजाउँ। हो
सबै नाला
सकिँदैन हौ दाजु, त्यसरी
ल हामी चाहिँ यो ढुङ्गो ल्याउन गएको, तर यहाँ त कति केजी जस्तो धेरै भयो होला है, 100 केजी।
सकिन्छ?
चल्नै सकिँदैन।
सकिँदैन।
तर अब कसरी निकाल्नुहुन्छ है, हामी त डर पो लाग्यो त।
अलिक माथि निकाल्नु त।
लु हेर्नु है, यो ढुङ्गो हामी लिनुको लागि चाहिँ यो पक्वा खोलामा आएको छौँ।
चारपट्टि पक्रिने
यो चाहिँ हाम्रो भेना मर्दन राई, सबैले चिनिहाल्नुहुन्छ उहाँलाई चाहिँ, एकदम बलिष्ठ बलियो हाम्रो भेना,
दोकानभन्दा बरु पछाडिको गरेर लगाउँदा हुन्छ।
भेना जस्तै बनाउनु भएछ ल भेनाले त। तर यो सकिँदैन है, राम राम ल यो त बेसरी नै चाहिन्छ होला है मान्छे।
राम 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 राम।
हात्ती नै चाहिने छ, सकिँदैन।
माइली मेरो क्यापहरू छ त्यहाँ, ए ल ल धन्यवाद लु अध्यक्षज्यू, धन्यवाद।
माथिल्लो लगाएका ज्यादा बरु अघि त्यो भन्दा।
यसलाई नलै हाल्नुपर्छ बरु।
नलै हाल्नुपर्छ। काटौँ न ल।
किराया यायोखाको
के अरे
यो
म अध्यक्ष हुनुहुन्छ यहाँ लक्ष्मी राई, अनि यता यता हुनुहुन्छ,
यो डोरीले पुग्छ।
पुग्दैन, डोरी धेरै लामो छ
अनि यतातिर हुनुहुन्छ हाम्रो सिस्टरहरू। यो त सधैँ देखिराख्नु भएको छ। म के गरी बोक्नु होला नि यो
म बोक्नु सक्छु।
होइन, हुँदैन
भेना डढाले भाँचिन्छ।
हुँदैन,
लु हेर्नु त मेरो भेनाको पावर, आम्मामा बिचरा।
हुँदैन हुँदैन,
ढाड खुस्किन्छ नि तपाईँ।
डोकामा चाहिँ हुँदैन।
अनि अब यो कसरी लानु त?
नाम्लोमा बोक्दा चाहिँ हुन्छ होला बरु भन्छ नि।
हुँदैन,
झन् डोकामा हुँदैन पछि त नाम्लोमा पनि हुँदैन है।
पाइला चाल्नै सकिँदैन नि।
पाइला चाल्नै सक्दैन, किनभने मैले थाहा बुझिसकेँ।
लोडै बेसी
यसो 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 लगाउनु लगाउँ, लडाउँ, यता यता लडाउँ, यता।
उतै यता यस्तो यस्तो लगाउँ,
मैले अघि देखाइसकेको।
सकिन्छ यसलाई लानु, आइडिया लाउनु पर्यो।
ढुङ्गा यो भेना आफ्नो ज्यान सम्झेर तपाईँले बनाउनु भएछ हौ।
डोरी के अरे
यो सकिएन, अब के गर्नु त नि? अब हामी चाहिँ थकाइ लाग्यो।
पर्दैन अहिले।
सम्झेको चाहिँ लडतरको चाहिँ यो ढुङ्गो छैन नै भनेर सोचेको।
तर हामी चारजनालाई निकाल्नु गाह्रो पर्छ।
ल
ठेल्नुपर्छ मुनिबाट, अरूले
म चाहिँ रमित हेर्नु आएको है।
खेल्ने नै हुँदैन।
काठमा
अघि साथीहरूले देखिहाल्नु भयो ढुङ्गो बोकेको मेरो भाग त डोको बोकिसकेँ।
तल मान्छे चारजना छ नि त होइन,
बाटै फेरि त्यस्तो
होइन सोचेको थिएँ।
तल मान्छे चारजना बोक्ने, लेडिजले मुनिबाट डन्ठा ठेलिदिने क्या।
कालो भएर
के चाहिँ ठेल्नु हामीले?
यति डोरीले त केही पनि हुँदैन,
तपाईँहरूले त सक्नु भएन, पछि हामी चाहिँ के ठेल्नु?
हामी चारजनाले काठमा बोक्छौँ कि दुई दुईजना।
यसो गरौँ न, कोही हुनुहुन्छ अलिक उहरू बोलाउँ न बरु दुईजना जति दुई चारजना
आज हामी खोलामा चाहिँ ढुङ्गो लिनु आएको, हामी सकेनौँ।
ए कति तल त को छ त? त्यो
ए त्यो हाम्रो केटाहरू काम सकेर जान्छ कि
आउनेलाई एकचोटि बरु उदेखि आए।
ल अब हामीले चाहिँ यसलाई नाल लगाएर बाँस लगाएर लाने चाहिँ हामीले कोसिस गर्दैछौँ। अब हेरौँ के हुने पनि होइन।
अहिले घाम पहिला ट्राई गर्नु
उकालो यहाँ निकाल्नु पर्ने हौ, माथि डाँडामा निकाल्नु पर्ने छ।
के भने लैजाउँ, सक्यो
अनि त्यही भएर यहाँनिर कसैले बाँस काट्दै हुनुहुन्छ, कसैले के
फेरि यो उकालो लाने
यसलाई कसरी बाँध्नु हुँदैन ए फेरि
गर्दै हुनुहुन्छ। अब यो बाँसमा चाहिँ नाल बाँधेर डोरी चाहियो अनि चोया चाहियो, अनि त्यसपछि चाहिँ हामी निकाल्ने कोसिस गर्दैछौँ।
हो त्यहाँ
यहाँ
मेरो भेना नभए चाहिँ के गर्नुहुन्छ गाइजहरू?
यता दुईजना उता दुईजना
भेना ढुङ्गो पनि बनाइदिनु अरे होइन, अनि चोया पनि बनाउनु पर्ने, अनि
त्यो खालको हो भने चाहिँ
त्यो चाहिँ हो, त्यो चाहिँ हो है।
अब के भन्नु सबै कुरो गरिदिनु पर्ने।
माङमा कहाँ मुर्गा हरियो।
अहिले उहाँ पुगेपछि अहिले त
त्यसै त हाम्रो भेनालाई त हाम्रो धरानको मेयर हर्क साम्पाङ सरले चाहिँ रोज्नु भएको होइन रहेछ हौ।
अहिले हाम्रो बाजे छ यो खेतीमा मात्रै
ल हाम्रो यो हाम्रो ढुङ्गोलाई चाहिँ अब यसरी लाने भनेर चाहिँ रेडी गर्दै हुनुहुन्छ।
अहिलेको देश
अब चाहिँ जान्छ जस्तो छ, हल्लिँदैछ,
मानबहादुर
मानबहादुर है।
मजाले हल्लिँदैछ।
राई त राई, अर्को के राई भन्ने छ नि एउटा
घाम हुँदाखेरि आएको, अब शीतल भइसक्यो।
राई नै हो जस्तै बान
पर पनि होइन र उहाँ त पछाडि त उकालो घाम
अब मेरो विचारमा चाहिँ नि यसरी गर्दा यो बारे सलत्त झर्छ, यहाँ बान्नुपर्छ क्या। अब यहाँ चाहिँ बान्नुपर्छ।
त्यहाँ बान्नुपर्छ, बान्नु चाहिँ बरु चार पाँच ठाउँ नै बान्दिउँ कि
पुऱ्याएपछि समस्या भएन, यहाँदेखि निकाल्नु
डोजर ल्याउँ न त।
3 ठाउँ भयो, अब 2 ठाउँ।
भन्छ नि। कुन चाहिँ एमालेको मान्छेले भनेको थियो नि,
केमा लाने भन्यो अरे दाजु?
डोजरमा लानु अरे।
त्यो गएको
डोजरको टुप्पीमा
यो मनको लड्डु घिउसँग खानु त पाइयो नि त, किनकि त्यही भयो कि उठाउनु सकिँदैन त्यो धेरै ठुलो। मैले चाहिँ के भनेको हेलिकप्टरले त्यो के अरे क्र्याङ बनाएर उठाउँछ नि, त्यसरी उठाएर लानु अघि नै मनमा सोचेको, मनमा सोच्नु नभन्नु क्या।
बान्ने।
यस्तो छ है, हामी चाहिँ भिर पाखा जङ्गलमा आएको छौँ।
फेरि
आमा कत्रो कत्रो भिड हौ
यहाँबाट त्यसलाई पनि घुमाइदिएको थिएँ।
यहाँ, कत्रो भिड हौ यता।
हाम्रो दाजु माइती राजाहरूको धेरै आइडिया रहेछ, म पत्ताएँ अब त।
यहाँ अब त्यो बान्नु
त्यही भएर त अर्काको छोरी लिएर बाल्दा
त्यतिकै राजा खानदानको मान्छे हो त।
त्यसै पनि हाम्रो पनि नाक फ्या फ्या भयो है।
अन्त त्यतिकै सिरियाङ राजा हो त।
ताज राख्नु भएको छैन त।
त्यत्तिकै हामी सिरिहाङ वालाङ हो त है।
आइडिया खत्रकै खत्रकै भइसक्यो हेर्नु त।
अनि तरिका नजानेको राजै हुन्थेन भने।
ल केही भन्नु छ तपाईँहरूको?
भाइ त झनै फुटुक्क
आँट कतिको मुटु फुल्यो?
मलाई त चुहे पक्रिनु नसक्ने बनायो ढुङ्गाले नि त यहाँ कम्ती गाह्रो।
मुटु कसको फुल्लियो?
ल्याउनु त दाजु
त्यहाँदेखि त ल्याउनु पर्यो।
अब चाहिँ आँट आयो नि त होइन, जसरी पनि लगिन्छ भन्ने खालको अब आँट आयो।
लगेरै छाड्ने नि।
हामी चाहिँ यसलाई कोसिस गरेको चाहिँ कति भयो भने कम्तीमा 2 घन्टा 3 घन्टा भइसक्यो।
यो पछि अब जान्छ
किरुवाले छुएको चिजहरू
कतिवटा आइडिया गर्दा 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 बल्ल आइडिया चाहिँ राम्रो आयो जस्तो छ है।
भेनालाहरू केही पोल लाउनु छ भने खोलामै लगाइहाल्नुहोस् है तपाईँले, अनि केही पोल लाउनु छ भने लगाइहाल्नुहोस् है। हामी एउटा खोटाङ्गेवासीलाई तपाईँले झन्डै यसरी लगाइहाल्नुभयो।
हाम्रो भेनाजुले बिचरा ढुङ्गा बनाउनु भएको।
भिडियोले अचम्म बनायो।
भेना भाग्नु भएको हेर।
बिस्तारै बिस्तारै
ओ बल्ल बल्ल हाम्रो यो
डोको
काँधै परेन नि मेरो।
आयो है।
आबे।
तपाईँ अगाडि जानु,
बिस्तारै बिस्तारै।
लु है बिस्तारो
अगाडि अगाडि चाहिँ दुईजना तिनजना हुनुपर्छ कि पछाडि भन्दा
बिचमा खेल्नुपर्छ।
अनि किन यति साह्रो?
अन्त है।
कस्तो देख्छ होला है।
हामीले के लाँदैछौँ?
हामीले के पो उठ्नु खै दिनु उठ्नु है उठ्नु लग्दैछौँ।
हुत्लुङ।
लु है अलिअलि सपोर्ट
ए बिस्तारै बिस्तारै।
लड्नुहुन्छ है।
होइन, उकालो त मिल्दैन होला।
अप्ठ्यारो भयो भने अप्ठ्यारो भयो भन्नु ल।
बरु यतादेखि खोलादेखि झर्दा अलिक सजिलो हुन्छ होला।
ऊ यो के गरेर है,
मिचा बिस्तारै सक्नु नभने जबरजस्ती गर्नुपर्छ है।
सल्लाह गरेर, सल्लाह
छोडिराखौँ है नत्र अरू भोलि आउँदा पनि हुन्छ।
अन्त
सल्लाह गरे नै ऊ ओह्रालो धेर लाग्छ, ओह्रालो धेर पर्छ, भार भयो।
ओह्रालो भयो,
मेरो टोपी ल्याइदिएन है।
तपाईँले उयोमा लाउनु उता सोल्टीको उयोमा पछाडि लाग्दैछ अनि
आइहाल्दैछ भाइ।
पछाडि
उकालो लानु नसके लाग्छ।
रिसाउनु तपाईँहरू
तपाईँहरू यता घुम्नु
कता घुम्नु हामी? एकछिन एकछिन, अलि उता, एकछिन एकछिन
एकछिन एकछिन
बिस्तारो, सबैले
एकछिन।
दाजुलाई उयो खिचियो
सल्लाह गरेर हान्नु है, सल्लाह गर्नु, सल्लाह गर्नु बिस्तारो बिस्तारो।
बिस्तारै
उकालो त सकिँदैन त तपाईँलाई त।
सकिँदैन,
अनि ट्र्याक्टर ऊ त्यो डाँडादेखि अलिक तलतिर त हो, बाटो सम्झाउँछ संसारै छ नि।
ओह्रालो नै सकिँदैन मदन भाइ,
होइन यो अब
यस्तै हो बाटो त।
सकिँदैन।
उता
म पो धेरै कराएछु
मान्छे चाहिन्छ,
ट्र्याक्टर चाहिँ आउँछ कि यो कुनासम्म आउँछ क्या।
है।
मान्छे चाहिन्छ।
होइन जनशक्ति चाहिन्छ
सकिँदैन, हुँदैन,
होइन ओह्रालो त सकिन्छ यतिले।
जनशक्ति भने चाहिँ हुन्छ क्या साँच्ची नै।
पुऱ्याउनु सकिँदैन।
अलिक धेरै चाहिन्छ क्या, पालो गर्दै गर्दै।
बोलाउनु नि बरु दुई चारजनालाई।
यस्तै हो, यस्तै सजिलै हो।
बोलाउनु त हौ।
होइन त केटा मान्छेहरू बाइकवालाहरूलाई बोलाउ न त्यहाँसम्म।
होइन, पालो गर्दै भने सक्नुहुन्छ, यत्तिको त गर्ने रहेछ।
त्यहाँ होत होत आउँदैछ है, ब्यालेन्स नै मिल्दैन।
हो।
ब्यालेन्स त बाटो नभएर के ब्यालेन्स नमिलेको, बाटो राम्रो नभएर हो।
यता अगाडि बस्छ तपाईँ तिनजना
ल ए साथीहरू, हामीले चाहिँ यहाँ तल यहाँबाट यति झार्दाखेरि नै
हो, जग्लो हो
यो बाटोको कारणले के
थकित भइसक्यो।
होइन। ए त्यति बेला चाहिँ थाम्नु पऱ्यो नि त।
यति गाह्रो छ कि, यति गाह्रो छ कि यो ढुङ्गो बोक्नुलाई।
हेलो,
उफ, चाहिँ छोडेर जाने भनेर हामीले यो भनेको थियौँ, तर उहाँहरूले चाहिँ अब बिस्तारो भए पनि रात साँझ यहाँ तलसम्म लगेर चाहिँ ट्र्याक्टरमा लाने भनेर चाहिँ यहाँनिर अनि बिस्तारै बोक्दै हुनुहुन्छ।
फेरि अगाडि अगाडि बल चाहिँ दुईजनाले मात्रै काफी
अनि हामी यहाँनिर यता चाहिँ
धानको चाहिँ अरूले चाहिँ छोड्नुपर्छ क्या।
यहाँ तलसम्म झारिसक्यौँ। अघि चाहिँ यहीँ छोडौँ भनेर चाहिँ अनि हामीले धेरै आराम गरेर बसेर छोड्न लागेको थियौँ। अनि धेरै गल्नु पनि भयो।
यस्तो मात्रै गाह्रो हुने के
अनि उहाँहरूको कसैको कम्मर दुख्ने, कसैको के दुख्ने। बिस्तारो गर्नु है, बिस्तारो हो, बिस्तारो बिस्तारो, सपोर्ट मात्रै, सपोर्ट मात्रै, सपोर्ट गर्नु है, सपोर्ट गर्नु। अनि यो ढुङ्गो चाहिँ ल यहाँ तलसम्म झारेको हामी 4-5 घन्टा भइसक्यो। दुरीदेखि यहाँ आएको, यहाँसम्म चाहिँ ल्यायौँ।
गर्नु भने मलाई
अघि लाने भनेको मासतिर लानु सकिएन, अब ओह्रालो लाग्यो होइन त नि।
हजुर हो, त्यतै त्यतै बाटै बाटै
खुट्टा चाहिँ हेरेर हिँड्नुहोस्। ल यहाँ झारिसक्यौँ है हामीले। हेत्तेरिका कति गरौँ रहेछ हौ।
म लाउँ।
ल यहाँ हाम्रो माइती राजा त लु यत्तिकै सिधै लु बोक्दा बोक्दै ढलिजानु भएछ है।
हुँदैन गर्नेहरू तर कोही त आउने छैन।
के
गल्नुभयो बिचराहरू। आज हामीले छोडेर जाने भनेर
हेर्नु भाइ,
निर्णय पनि गरेको थियौँ, तर अलिकति माया लागेर छोडिनौँ होइन।
माया भन्दा पनि हाम्रो जोस हो के, किनभने भोलि बोलाउँदाखेरि नआखेरि आउनै पर्छ, आउने हामी नै हो।
हो नि त।
एक दुईजना साथीहरू थपिन्छ, अब के भोलि आइरहनु।
अन्त अँ त्यही भयो।
बिचरा हाम्रो मदन भाइको जोस हेर्नु न, अब यत्रो हात फेला भइन्जेल कुदिदियो होइन बिचरा,
अन्त नि बिचरा सकिँदैन रहेछ।
खानुहुन्छ होला नि त, मुडुङै नचाहिने
बोक्नु पनि उहाँ नै। एनिवे, तर हामीले एउटा यो हाम्रो संस्कार संस्कृति झल्काउने ठाउँमा लाने हो
फोनै लाग्नु
हो।
र पनि हामीलाई जे होस् रक्षा गर्नुहुन्छ। के अरे हाम्रो सुप्तिलुङ भन्छ हाम्रो चाउलिङ भाषामा, तिनचुलाले हामीलाई रक्षा गर्नुहुन्छ र हामीले सालमा दुईचोटि पूजा गर्नुपर्ने हुन्छ। हामीले चाहिँ हाम्रो पुर्खाहरूलाई जहिले सम्झिने गर्छौँ, किनभने उहाँहरू गइसकेकोहरूलाई नै हामीले त्यहाँ ठाउँ पूजा गर्नुपर्ने हुन्छ। पारुहाङ के अरे उसले पनि तपाईँ चाहिँ हामीलाई शक्ति दिएको छ यतिखेर, त्यो भएर दुईजनाले बोक्नु सकिरहेको छौँ होइन मेरो भाइ? लु लागौँ।
बिचरा दाजुभाइहरूले यति धेरै गरेर गर्नुभएको छ।
अरिएर अरिएर झर्नु है।
नगर्ने, बिस्तारो ल बिस्तारो। I I I ल है, आज हामीले यो जोस र जाँगर र साहसलाई चाहिँ हामीले मान्नै पर्ने हुन्छ साथीहरू, होइन? अनि
मेरो खुट्टाले साँच्ची पो त ढुङ्गा पो।
बिस्तारो बिस्तारो हिँड्ने, बिस्तारो।
तपाईँ नगर्नु न, उहाँहरूले
अनि म चाहिँ होइन भिडियो पनि गरिरहेको छु, अनि डोकोमा खाजा पनि बोकिरहेको छु, पानी पनि बोकिराखेको छु। अनि म चाहिँ अनि यता अहिले हेर्नु होला कति राम्रो जन्ती बेहुली ल्याएको जस्तै देखिरहेछ त।
मैले
ओइ मिथिला, बेहुली पो ल्याएको जस्तै देखिँदैछ।
बेहुलाको चाहिँ पारा कुचिएछ त्यो।
ल्यायुम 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 भेना,
बरु त्यो के अरे उतारेको फुच्चेहरूलाई चाहिँ टुङ्कुली बाजाहरू बजाउनु लाग्यो है,
ल्यायुम ल्यायुम ल्यायुम। तपाईँहरू के
बितायो कि बितायो?
लक्ष्मी बहिनी ल है, भिडियो गर्दैछु है।
ल हुन्छ,
अनि स्वीकार्नु होला सबैले, यो भिडियो हेर्नु होला, मैले तपाईँहरूको भिडियो सबै गरिदिएको छु।
अघि बोकेको
यो ढुङ्गामाथि
अनि यो पनि होइन, बिसाउनुहोस् तपाईँहरू, बिसाउनुहोस् ल।
टुङ्कुली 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 ल अब चाहिँ नर्सिङ बजाउँ।
टुङ्कुली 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 ढिस गरेर। ल हामी चाहिँ साँझ पनि परिसक्यो, रात पनि परिसक्यो। अब यहाँ तल भिरको मुनि हामी झरिसक्यौँ। अनि त्यही भएर म चाहिँ यहाँ डोको बोक्दैछु। अनि म चाहिँ अलिकति डोकोमा के के सामग्रीहरू बोक्दैछु म चाहिँ। अनि यस्तो जङ्गल छ, अनाकन्टर जङ्गल छ। अनि उहाँहरू चाहिँ सबैजना मिलेर बोक्दै हुनुहुन्छ। ओइ तर्सायो है, पुक्लुक पुक्लुक पो गर्छ त। आमामामा यस्तो छ। ल हेर्नु है भिरहरू, राम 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 राम। बुइ डर लाग्यो। ल अब यो बिसाउँदै हुनुहुन्छ।
फोन गरेको थियो, के भन्नु
ए यस्तो जङ्गल छैन,
मेरो मुटु पनि पड्क्यो जस्तै लाग्यो।
मुटु पड्केको अरे।
अनि त्यो बाइक चाहिँ कता लग्यो?
के पड्क्यो अरे है, के पड्क्यो अरे? मुटु पड्क्यो।
ठिक खोलामै छु, पकुवामै छौँ हामी अहिले।
ल हामी चाहिँ यहाँ तल झरिसक्यौँ।
यहाँ भर्खर ढुङ्गा अलिकति झार्दैछौँ, यत्रो ठुलो ढुङ्गा झार्दैछौँ कि हामी मलाई लागेर।
ढुङ्गै ढुङ्गा। यहाँ त कति पानी होला नि।
कुन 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 ग्यारेजमा अरे बनाएको?
भेनाजु एकजना त रिसाले मर्नै लाग्यो, रिस उठाएको हो क्या मैले, त्यत्तिकै रिस उठाएको रिस।
बाटो अप्ठ्यारो भएर
भेना यता न, यता यता आऊ न,
अनि त्यो
गिरेको होला नि है।
यता भेना।
अब त्यो स्क्यान भएको पैसा त अब दिनु पर्यो
मिथिला आऊ न, यो हेर्नु त, यो पनि निकाल्नु न, कस्तो राम्रो।
होइन?
आउनु नाना, म त चप्पल पनि हो मेरो, यस्तै चप्पल निकाल्छु।
आउनु। कालो आएको छ भेना, कालो आएको छ भेना, कालो आएको छ।
हजुर दामी दामी दामी।
मासतिर पनि देखाउनु नि।
भाइ
यहाँसम्म आयौँ आज
त्यो भाइहरू कहाँ आइपुग्नु
त्यसो भयो भने
त
भयो?
त नि अब स्क्यान गरेपछि त अब तिमीहरूको लाइसेन्स छ कि छैन?
हामी डोको बोकेर यहाँ खाने छ ल।
त्यो करम बोटेदेखि माथितिर आओस् ल भाइहरू, त्यो पक्का खोलामा करम।
सबैजनाले यो डोकोमा के छ भनेर जाने। ल भेना
मिलाउन सकिन्छ कि, तर त्यो बनाएको पैसा त दिनु पऱ्यो नि त।
हजुर
म आएको ल।
आमामामा भाइ।
यस्तो छ है, हामी सबैजना थकाइ मारेको अवस्था।
अरे ट्र्याक्टर आएको
यहाँ ठुलो खोल, ठुलो बगर छ, जङ्गलको बिचमा छौँ हामी। यत्रो जङ्गल छ, यसको बिचमा हामी चाहिँ छौँ, थकाइ मारेरै छौँ।
पखुवा खोलाको पाइप चोलिदिने, त्यो पखुवाको पाइपको त्यो ठुलो पाइपबाट सिधा बाटो उँधो बुङ्गो आउँछ, ढुङ्गा टिपेको बाटै बाटो आउनु भन्नु।
अनि यहाँहरू चाहिँ बोक्दै हुनुहुन्छ। आइया म पनि बस्छु कसले भाइ।
तिनीहरू आएर फेरि छैन कि केटाहरू।
भारी छ नि त।
लु हाम्रो चाहिँ यस्तो बगरमा
होइन, अब रात पऱ्यो कि, रात पऱ्यो त्यसो अब तिमीहरू फोन गर्दाखेरि
गरे यो भिडियो त त्यो आँखा नै देख्नु हुँदैन
फोटो खिच्दा
पसिना हेर्नु, पसिना झरेको आम्मामा थोरै गलेर है।
क्या। अन्त अहिले पसिना
कतिजना जानु पर्ने बरु मान्छे
पसिना हो पसिना। हामी चाहिँ सोच्दा पनि सोचेको थिएनौँ है आज चाहिँ यस्तो यसरी यति धेरै मेहनत गर्नुपर्छ, यति धेरै भनेर चाहिँ।
अनि सोच्दा पनि सोचेको थिएनौँ, तर हामीले नसोचेको आज भयो। तर रमाइलो पनि भइरहेछ, गर्नेलाई चाहिँ अलिक गाह्रो भइरहेछ होइन।
हाम्रो माइती राजाहरू भेनाहरूलाई चाहिँ
माइती राजाहरू
माइती राजाहरू किराँती सन्तान हो कि हामी योद्धा हो यो देशको।
माइती राजाहरू सेलेक्कै हुनुभयो,
यस लु, आज अलिकति जन चाहिँ अलिकति कम्ती आएछौँ कि,
जेमा पनि केमा नि हामी पछि हट्दैनौँ।
हुनुभयो त्यता।
त्यही भएर चाहिँ अलिकति समस्या परिरहेछ।
चिताएर बितायो।
ठिकै छ, ठिकै छ, ठिकै छ। भेनाजु
त्यो केटाहरू कहाँ गयो?
कुन केटाहरू?
त्यही त।
ए यसरी हामी बसेको छौँ यहाँ, हामी सिस्टर र म।
माथिबाट खिच्छ होला यता तलतिर केटाहरू तिनीहरू।
यता तलतिर गइहाल्नु भाइ। त्यो
मेरो डोकुमा चाहिँ डोरी छैन साँच्चै भन्नु हो भने, मजाले बनाइदिनु भएको छ।
बनाइदिनु भयो त मजाले। अनि
तर सेउला सोर्नु गएको जस्तै भइरहेछ, यति ठुलो छ
ए ट्र्याक्टर आउँछ नि होइन?
त्यो सामान छ नि त।
डोको। यहाँ यति धेरै, यत्रो धेरै सामान छ यहाँ।
अनि भयो त
माथिसम्म ढुङ्गा टिप्दै जान्छ नि।
सर यता यता हेरेर हामी त उमा सुतेको जस्तै देख्छ, बगरमा सुतेको।
अहिले चाहिँ बन्द छ त्यो।
फाइनली हामीले चाहिँ यो ढुङ्गो चाहिँ स्थानसम्म पुर्याउनको लागि धेरै नै गाह्रो भयो।
यो काट्यो म त खै
अनि हामीले सोचेको थिएनौँ कि यति ठुलो छ भनेर, त्यो पनि हामीले नसोचेर आयौँ, यति धेरै टाइम लाग्छ भनेर त्यो पनि सोचेनौँ होइन। अनि चाहिँ यहाँसम्म उहाँहरूले जोता जाँगरले पुऱ्याउनु भयो। अनि धेरै नै टाढो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अनि आज नपुर्याउने अवस्था आयो। अनि त्यही भएर चाहिँ ट्र्याक्टर बोलाएर चाहिँ यहाँनिर भारी लगाउँदै हुनुहुन्छ। अब हामी यहाँबाट चाहिँ सरासरी लान्छौँ होला है त।
खाना नै त जाने
अनि हामी चाहिँ यो ट्र्याक्टर बोलाएर यहाँ आइ पनि सकेको छ। अनि यहाँनिर अब हामीले जे होस् यहाँसम्म उहाँहरूको जाँगर लगाएर उहाँले यति बल गरेर ल्याउनु भयो, तर पनि कोसिस धेरै गर्नुभएको, तर निकै नै ठुलो गहक भएको कारणले गर्दाखेरि हामीले त्यो ठाउँमा पुर्याउन सकेनौँ।
भाइ है
अनि त्यही भएर हामीले चाहिँ यो अब यो ट्र्याक्टर मार्फत चाहिँ हामीले त्यो
पछाडिको खोलिँदैन।
ए दुईजना भाइहरू छन् प्रकाश चलो नाना
ठाउँमा लान्छौँ। अनि फाइनली अब हामी चाहिँ यहाँबाट जान्छौँ होला।
मेरो
यति धेरै ठुलो जङ्गल, घना जङ्गलमा चाहिँ हामी यसरी आएका छौँ।
सर हामी लाग्यौँ है त।
अनि त्यही भएर
किन अहिले आठ
धेरै हिँड्नुपर्छ क्या, म त तपाईँहरू जतिको सक्दिनँ कि।
अब हामी चाहिँ यो ट्र्याक्टरमा पसेर जान्छौँ होइन त। ल सिस्टर, अब चाहिँ अलिकति सास आयो कि
हामी हिँड्दै जाउँ,
हिँड्दै जाने?
हिँड्दै जाने अब 10-15 मिनट लाग्छ।
कति टाढो छ? ल अब यहाँ बहिनीहरू पनि
होइन हामी पनि ट्र्याक्टरमै जानु होला।
है ट्र्याक्टरमै जाने हो, कता हिँड्नु हो? अनि हामी चाहिँ लाठी भोलि पनि पुग्दैनौँ त हामी त।
माथिबाट टाढो कहाँ छोरा मान्छे र हामी हिँड्नु
है
हिँड्नु सकिँदैन नि।
सकिँदैन।
होइन, यता त यहाँ माथि चढ्नुपर्छ। आऊ ल, फाइनली हामी चाहिँ ट्र्याक्टरमा जान लागेका छौँ ल।
हामी हजुर
हामी चाहिँ
ल आउनुहोस् है, त्यो उयो चाहिँ नछोड्नु।
ट्र्याक्टरमा जाने है, हामी चाहिँ जान
ल नाना आउनुभयो, नाना आउनुभयो।
ट्र्याक्टरमा जाने निर्णय गरियो।
म पनि
एकजना यतापट्टि बस्नु। ल तपाईँ हजुर त्यहाँ जानु। ल है, ट्र्याक्टरको हिँडाइ भयो, ट्र्याक्टरको हिँडाइ भयो।
नाना म त झर्दै नआँटे नि, यहाँ त रहेनछ।
हामी अहिलेसम्म
फर्स्ट टाइम पहिलोचोटि अनुभव।
फर्स्ट टाइम ट्र्याक्टर चढेको है, सबै चिलाएर मेरो चाहिँ अति भयो, कहाँ एलर्जी भएको जस्तो क्या।
मेरो चाहिँ यहाँ ठोकेर अलिअलि घाउ पनि भयो होला पछाडि।
कमसेकम हाम्रो ट्र्याक्टरको यात्रा चाहिँ सफल भयो होइन।
मेरो हातै नै च्याते जस्तो लाग्दैछ यो चार्जलाई।
डर पनि लागिरहेको थियो, हामी पारी पुग्छौँ कि पुग्दैनौँ जस्तो लाग्यो।
अलिकति झन् अलिकति चाहिँ झरिक नै
त्यो भिर पाखादेखि आउँदा यत्तिकै यत्तिकै मेरो त यहाँ एलर्जी भएको जस्तो के के नै भइसक्यो है।
नानी लेखा है, लेखा टिपा है।
अनि हामी चाहिँ हाम्रो यात्रा चाहिँ सफल भयो है, हामी आइपुग्यौँ यो चोकमा।
पाँचवटा मात्रै
पुगिहाल्छ नि, त्यही नै आधी तानी हाल्नुपर्छ।
अब हामी गन्तव्यमा पुग्नुको लागि हामी धेरै छैन, अब पुगिसकेको छ।
पुग्छ। छवटा चाहिँ कतिवटा लगाउनु?
ल
छवटा छ, आठ, अर्को दुईटा।
काटिदिउँ।
भेनाहरूको अवस्था यस्तो छ है। ट्र्याक्टरको यात्रा चाहिँ अब हामीले करिब करिब अन्त्य हुन लागिसक्यो। हामी चाहिँ जुन हामी गन्तव्यमा पुग्न लागेको छौँ। अनि आज अहिले चाहिँ अलिक सबै के अरे अलिक सजिलो ठाउँमा हामी चाहिँ सजिलो बाटो आएको छौँ। यता हाम्रो सिस्टरहरू हुनुहुन्छ, डरले झन्डै मर्नुभयो यता। आमामामामा कहाँ गाउँ चोक अरे यो? ए गैरी गाउँ। हामी चाहिँ गैरी गाउँमा हामी चाहिँ हाम्रो यो ठाउँमा आइसक्यौँ। नानीहरू बिस्तारो।
के त नडराएको? उता जाऊ न, के
कस्तो म त डरले मरिगएँ त हौ, टुप्पीमै लाग्यो होला धन्न यार।
धन्न हो।
होइन मैले नै भनिरहेको छु नछिराए हुन्थ्यो भन्दै सोच्दै थिएँ। हामीले फाइनली यहाँ हामीले यो हाम्रो यो जुन यहाँ हामी राख्ने ठाउँमा ल्याइसकेका छौँ। यस्तो दुःखले लिएको छौँ कि यो आज हामी यो कमसेकम 5-6 घन्टा भयो यो ठाउँमा ल्याउनको लागि होइन।
300 केजी छ है।
अनि यो यति धेरै, अनि यो हिजो अस्ति नै तपाईँहरूलाई यो ठाउँ मैले देखाइसकेको, जुन हामीले चाहिँ ल्याउन सफल भएको छौँ यो ढुङ्गा है त। सबैजनालाई ल धन्यवाद, सबैजनालाई धेरै धेरै धन्यवाद।
होस् होस्, होइन
साथै हामी सबैलाई धन्यवाद धेरै धेरै। जुन यो ठाउँ चाहिँ यहाँ बस्छ है, यहाँ बसेर चाहिँ हाम्रो साकेला थानको यहाँ पूजा गर्ने ठाउँ यति ठुलो छ।
पछाडितिर जोगाउन हुन्छ।
ल हामी ल्याउन सफल भयौँ, हामी सबैलाई धेरै धेरै धन्यवाद।
ल
अब के भन्नु होइन, हामीले यो ढुङ्गो ल्याउनुलाई यति दुःख भयो होइन। हामीले यो भिडियोमा मैले सबै कैद गरेको छु, सबैजनाले हेरिदिनु होला कति दुःख गरेर यो हामीले त्यो खोलादेखि यहाँसम्म ल्याएको छौँ। अनि सुरुदेखि अन्तिमसम्म हेरिदिएर चाहिँ तपाईँहरूले बुझ्नु होला यो।
प्रतिक्रिया पनि दिनु होला होइन त हाम्रो वालिङ ब्लगमा।
हाम्रो यो सानो वालिङ भ्लगमा चाहिँ सबैले हेरिदिनु होला। आज हामी धेरै श्रमदान गरेर आएको छौँ। फर्स्ट टाइम ट्र्याक्टर चढेर आएको। धन्यवाद।
अनि आज चाहिँ यति दुःख गरेर हामीले यहाँसम्म आएको छौँ होइन। दिउँसै गएको यति राति पनि भइसक्यो, अब हामीले चाहिँ छुट्टिने बेला पनि भइसक्यो। यो जुन गन्तव्यमा हामीले यो ठाउँमा ल्याइसकेका छौँ। अनि अब हामी चाहिँ आजको लागि चाहिँ होइन, अब रात पनि परिसक्यो, सबै अब घर घर जानुपर्ने हुन्छ आफ्नो काममा होइन। अनि अब हामी सबैजना छुट्टिन्छौँ होला।
छुट्टिन्छ।
अनि र आजको दिनभरिको भिडियो चाहिँ हेरिदिनु होला।
छुट्टिन्छ सबैलाई।
तर अब धेरै विषय वस्तु चाहिँ केही पनि छैन, मात्रै एउटा सानो चिज यो ठाउँमा ल्याइ पुऱ्याउनै हामीले यति ठुलो काम गरेको छौँ होइन।
सङ्घर्ष गरियो,
यो काम गर्नु हेर्दा सानो छ, तर धेरै हामीले सङ्घर्ष गरेर होइन, अनि यति दुःख गरेर यो ठाउँमा ल्यायौँ, सफल पनि
5 घन्टा लगाएर ल्याइरहेको।
सफल भयौँ एकदमै।
भयौँ। हामीले एकचोटि त हामीले जङ्गलमै छोड्ने निर्णय पनि गरेका थियौँ, हो कि होइन भन्नुहोस्। अनि भोलि मात्रै हामी ल्याउने, भोलि मात्रै ल्याउँछौँ भनेर हामीले छोडी पनि सकेको, तर हामीले अनि किनभने यो छोड्नु सकेन, बल्ल बल्ल गएको होइन।
हो, हामीले अन्त मन पनि मारिसकेको थियौँ होइन।
यो माया पनि लाग्यो। अब सबैले जोस जाँगर गरेर दाजुभाइहरूले अनि ल्याइ पुर्याउन सफल भएको छौँ।
के रहेछ त्यति देखाइदिनु।
अनि यो भिडियो चाहिँ सबैले हेर्नु होला, कसरी ल्याइ पुर्यायौँ भनेर तपाईँहरूले जान्नुहुनेछ भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु। सबैलाई बाई बाई भनिदिनु साथीहरू, बाई बाई दिदीबहिनी, bye bye, bye bye everyone, bye bye.
बाई, शुभरात्रि,
Thank you so much for watching my video. Bye bye. ल।